नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीद्वारा पदबाट राजीनामा। अदालतमा गएर काम गर्ने अवस्था नभएकोले राजीनामा दिएको उल्लेख। घुस प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिएका अख्तियारका तत्कालीन आयुक्त पाठकमाथि अनुसन्धान सुरु। छानबिन गर्न 3 सदस्यीय समिति गठन। संसदीय सुनवाई विशेष समितिद्वारा 5वटा संवैधानिक आयोगका पदाधिकारीको सुनवाई सुरु। मुस्लिम आयोगको प्रस्तावित अध्यक्षको नागरिकता सम्बन्धी उजुरीको छानबिन गरिने। आर्थिक सामाजिक समृद्धिको दिशामा परिचालित हुने सबै राजनीतिक दललाई राष्ट्रपतिको आह्वान। निर्वाचनमा देखाइएको जस्तै एकता प्रदर्शन गर्न आग्रह। मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राप्रपाद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र। आफ्ना मागका सम्बन्धमा सरकारलाई दबाब दिन भन्दै जनसङ्घर्षका कार्यक्रम घोषणा। थाइल्यान्डमा आगामी मार्चमा हुने निर्वाचनका लागि झण्डै 10,000 उम्मेद्वार चुनावी मैदानमा। करिब 400 जनाको निवेदन खारिज। थाइल्यान्डमा जारी आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको पहिलो खेलमा नेपालको सहज जित। मलेसिया 34 रनले पराजित। र सिबाइसी अतरिया डिपिएल क्रिकेटको शीर्ष स्थानमा काठमाडौँ गोल्डन 7 विकेटले पराजित। अब खबर विस्तारमा। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीले पदबाट राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा मार्फत जोशीले मंगलबार राष्ट्रपति समक्ष राजीनामा दिनुभएको हो। यसअघि जोशी प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिसमा परे पनि संसदीय सुनवाई समितिले अस्वीकृत गरेको थियो। उहाँको शैक्षिक योग्यतामा प्रश्न उठाइएको थियो। 2063 को अन्तरिम संविधान जारी भएपछि व्यवस्था गरिएको संसदीय सुनवाईबाट अस्वीकृत हुने जोशी पहिलो न्यायाधीश हुनुहुन्छ। त्यसपछि उहाँ लामो समय घर बिदामा बस्नुभयो। ओम प्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्ति भएपछि सर्वोच्च फर्किएका जोशीलाई कानुन मन्त्रीको मध्यस्थतामा इजलास दिएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले उहाँलाई जिम्मेवारी दिनुभएको थिएन। जोशीलाई केही संसदीय र सांसदहरूले महाअभियोग लगाउने तयारी समेत गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीलाई न्याय परिषदको सचिवले पदमुक्त गरेपछि जोशी कायम मुकायम प्रधान न्यायाधीश समेत हुनुभएको थियो। घुस प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकमाथि छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। महान्यायाधिवक्ता कार्यालय मुद्दा चलाउने राय दिए लगतै अख्तियारले मंगलबार छानबिन समिति गठन भएको हो। सहसचिवको नेतृत्वमा 3 सदस्यीय कमिटी गठन गरेर अनुसन्धान सुरु गरिएको अख्तियारका प्रवक्ता रामेश्वर दंगालले बताउनुभयो। महान्यायाधिवक्ता कार्यालयले सोमबार पाठकमाथि अख्तियारले छानबिन गर्न सक्ने राय दिएको थियो। पाठकको झण्डै 1 अर्ब रुपैयाँ बराबरको अकुत सम्पत्ति देखिएको भन्दै काठमाडौँ कोटेश्वरका सुजन दाहालले अख्तियारमा आइतबार उजुरी दिनुभएको छ। स्वामित्व विवादमा रहेको भक्तपुरको चाँगु स्थित इन्जिनियरिङ कलेजका सञ्चालक लम्बोदर नेउपानेले आयुक्त पाठकलाई 78 लाख घुस दिएको सार्वजनिक भएको थियो। संसदीय सुनवाई विशेष समितिले विभिन्न 5वटा संवैधानिक आयोगका पदाधिकारीहरूको सुनवाई सुरु गरेको छ।
संसदीय सुनवाई विशेष समितिले मंगलबारबाट संवैधानिक परिषदले सिफारिस गरेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका प्रस्तावित अध्यक्ष बालानन्द पौडेल र राष्ट्रिय समावेशी आयोगका प्रस्तावित अध्यक्ष डाक्टर शान्तराज सुवेदीको सुनवाई गरेको हो। सुनवाईका क्रममा दुवै आयोग र आयोगका प्रस्तावित अध्यक्षले आफ्नो योग्यता, क्षमता र कार्य योजनाको विवरण समितिमा पेश गर्दै संविधानले दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध भएर लागिपर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो वित्तीय संहिताको पाटोमा यो आयोगको भूमिका ज्यादै महत्त्वपूर्ण छ र यही सन्दर्भमा संविधानको धारा 251 ले यसको भूमिकाको बारेमा, कामको बारेमा भनेको छ। यसले राजस्व बाँडफाँडको बारेमा, यसले अनुदानहरू चाहिँ ट्रान्सफर गर्ने विषयको बारेमा, अन्तर सरकार वित्तीय सम्बन्धहरूलाई परिभाषित गर्ने सम्बन्धमा र प्राकृतिक स्रोतको बाँडफाँडको सम्बन्धमा सम्भावित विवादहरूको निरूपण गर्नको लागि अध्ययन गरेर प्रतिवेदन दिने सम्बन्धमा, त्यहाँ लगानी र प्रतिफलको वितरण गर्ने ढाँचा सिफारिस गर्ने सम्बन्धमा र त्यसरी प्राकृतिक स्रोतको बाँडफाँड गर्दाखेरि त्यसले पार्ने वातावरणीय प्रभावको मूल्याङ्कनको बारेमा पनि यसले काम गर्नुपर्ने छ र यसको कार्यक्षेत्र चाहिँ निकै नै फराकिलो देखिन्छ।
आर्थिक रूपमा अगाडि परेको हुनाले पहिलो प्राथमिकता अथवा कार्ययोजनामा एक नम्बरमा राजनैतिक समावेशीकरण, सामाजिक समावेशीकरण राखेर आर्थिक समावेशीकरणको बुँदालाई तल राखेको भए उचित हुन्थ्यो होला कि। तर म आर्थिक क्षेत्रको मान्छे, 25 वर्ष निजामती सेवामा काम गरेको छु, मेरो दिमागमा आर्थिक विकास छ। आर्थिक विकास गरेपछि पहिलो विकास पूर्वाधार र आर्थिक विकास गरेपछि सबै किसिमको उत्थान हुन्छ भन्ने मान्यता मैले राख्छु। कर्णालीका सबै क्षेत्रमा मोटर बाटो, पिच बाटो पुर्याउन सकियो र त्यहाँको उत्पादनलाई बाहिर ल्याउन सकियो भने कर्णालीका जनताको जीवनस्तर माथि उठ्छ, कर्णालीको शिक्षाको जीवनस्तर माथि उठ्छ, कर्णालीको त्यहाँको संस्कृति र सभ्यतालाई यहाँ ल्याउन सकिन्छ, त्यसको विकास गर्न सकिन्छ भन्ने मान्यता पनि छ। आयोगको क्षेत्र अत्यन्त भेग छ। हामीले चाहिँ असल अभ्यासको अनुसरण गर्ने भन्ने मैले लेखेँ। त्यो अनुसरण गर्ने भनेको आदान प्रदान नै हो, एक्सचेन्ज नै हो। हामी कहाँ भएका अनुसार हाम्रो महिला सहभागिता विश्वमै उच्च छ। भनेपछि यसलाई हामीले विभिन्न माध्यमबाट विश्वमा हामीले लान सक्यौँ भने नेपालमा राजनीतिक रूपमा महिला सहभागिता उच्च छ भन्ने सकारात्मक सन्देश जान्छ भने।
समितिले मधेसी आयोगका प्रस्तावित अध्यक्ष डाक्टर विजय कुमार दत्त र थारू आयोगका अध्यक्षमा विष्णुप्रसाद चौधरीको सुनवाई भने आगामी बिहिबार बस्ने बैठकमा गर्ने निर्णय गरेको छ। समितिले मुस्लिम आयोगको अध्यक्षमा प्रस्तावित समीम अन्सारीमाथि परेको नागरिकता सम्बन्धी उजुरी भने छानबिन गरेर आवश्यक निर्णय लिने स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले भने सुनवाई प्रक्रिया बहिष्कार गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक सामाजिक समृद्धिको दिशामा परिचालित हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। तेस्रो निर्वाचन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प संवैधानिक मार्गचित्र अनुकूल भएकाले अब सबै राजनीतिक दलहरू र समृद्ध पक्षले सोही दिशामा केन्द्रित भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाली जनताले तिनै तहको निर्वाचनमा प्रदर्शन गरेको उत्साह र सहनशीलताले मुलुकलाई समुन्नतिको मार्गमा अघि बढाएको स्मरण गराउनुभयो। राष्ट्रपतिले निर्वाचनलाई अझ बढी स्वच्छ, स्वतन्त्र र मर्यादित बनाउन आवश्यक कानुन।
स्मरणीय छ, संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको माध्यमद्वारा सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लक्ष्य लिएको छ। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय संकल्प मुलुकको आर्थिक सामाजिक समृद्धिको संवैधानिक मार्गचित्र अनुकूल भएकाले सम्पूर्ण राजनीतिक दल र सम्बद्ध सबै पक्ष यस दिशामा परिचालित हुनु पर्दछ। नेपाली जनताले निर्वाचनमा प्रदर्शन गरेको उत्साह र सहिष्णुताले मुलुकलाई समुन्नतिको मार्गमा अगाडि बढाएको छ।
उहाँले लोकतन्त्रलाई अझै सुदृढ बनाउँदै लैजाने पनि निर्वाचनको उचित व्यवस्थापन ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले दशकौंदेखिको मुलुकको विकास र समृद्धिको अटुट सपनालाई यथार्थमा रूपान्तरण गर्न सबैलाई आआफ्नो स्थानबाट योगदान पुर्याउन आह्वान गर्नुभएको छ।
69औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर मंगलबार सैनिक मञ्च टुडी खेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको समृद्धिको दशकौंदेखिको सपनालाई पूरा गर्न सबैलाई आआफ्नो स्थानबाट योगदान पुर्याउन पुनः आह्वान गर्नुभएको हो। त्यस अवसरमा उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरवगाथाको उल्लेख गर्दै जन्मसिद्धि श्रेष्ठताको आधारमा स्थापित शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गर्न सफल भएकोमा गौरवको अनुभूति भएको पनि स्पष्ट पार्नुभयो।
प्रजातन्त्रका लागि भएको लामो सङ्घर्षका क्रममा हामी नेपालीले जन्मसिद्ध श्रेष्ठताको आधारमा स्थापित शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गर्यौं। आजको यस विशेष अवसरमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरव गाथाको स्मरण गर्न चाहन्छु र दशकौंदेखिको हामी नेपालीको विकास र समृद्धिको अटुट सपना यथार्थमा रूपान्तरण भएको देख्न चाहने सबैलाई आफ्नो स्थानबाट योगदान पुर्याउन आह्वान गर्दछु।
प्रधानमन्त्री ओलीले सरकार समृद्ध नेपाल सुखी नेपालीको ध्येयका साथ आर्थिक एवं सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयन केन्द्रित रहेको पनि दोहोर्याउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने अभियानमा भित्र र मित्र राष्ट्रहरूको सहकार्य हुने अपेक्षा गरिएको पनि बताउनुभयो। विशेष समारोहमा राष्ट्रपति विद्या भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री, मन्त्रीगणहरू, संवैधानिक अङ्गका प्रमुखहरू लगायतको सहभागिता रहेको थियो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट 69औं राष्ट्रिय प्रजातन्त्र दिवस 2075 अङ्कित ब्यानर प्रदर्शन पुष्पवृष्टि पनि गरिएको थियो। समारोहमा हर्ष बढाइसहित बेलुन र परेवा समेत उडाइएको थियो। त्यस अवसरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउट लगायतका सङ्घ संस्थाले मार्च पास पनि गरिएको थियो। समारोहमा काठमाडौँ, ललितपुर र भक्तपुरका सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रजातन्त्र दिवसको अवसर पारेर मुलुकमा हिन्दू राष्ट्र कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने लगायतका माग राखी प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई बुझाइएको ज्ञापन पत्रमा धर्मनिरपेक्षताको तत्काल खारिजी गर्न र राज संस्था सहितको राजतन्त्रका लागि सर्वपक्षीय गोलमेच सम्मेलन आयोजना गर्न पनि सरकारसँग माग गरिएको छ। राप्रपाले प्रजातन्त्र दिवसको अवसर पारेर मुलुकमा हिन्दू राष्ट्र कायमै गर्न सरकारलाई दबाब दिन भन्दै मंगलबारबाटै जनसङ्घर्षका कार्यक्रम पनि घोषणा गरेको छ।
र पार्टीले हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका विभिन्न मागहरू राखेर आजदेखि जनसङ्घर्षको घोषणा गर्दैछ र यस क्रममा हामीले आज भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूलाई राप्रपाको तर्फबाट 22 बुँदे मागसहितको ज्ञापन पत्र बुझाएका छौँ। उक्त मागपत्रमा हिन्दू राष्ट्रको पुनर्स्थापना, धर्मनिरपेक्षताको खारेजी, राज संस्था सहितको प्रजातन्त्र स्थापनाको निमित्त गोलमेज सम्मेलनको आयोजना, सङ्घीयताको खारेजी लगायतका विभिन्न विषयहरू समेटिएका छन्। हालसम्म आरक्षणको सुविधा प्राप्त नगरेका जातीय समूहहरूलाई पनि आर्थिक मापदण्डको आधारमा कम्तीमा 10% विभिन्न क्षेत्रमा आरक्षण गर्नुपर्छ भन्ने माग समावेश गरिएको छ।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले सो ज्ञापन पत्र बुझ्दै राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अघि बढ्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको थियो। उहाँले दलीय स्वार्थभन्दा माथि उठेर मुलुकको हितमा केन्द्रित हुने सबै गतिविधिलाई सरकारले साथ दिने पनि बताउनुभयो।
दलीय स्वार्थ भिन्नता होला, राष्ट्रिय स्वार्थ भिन्नता हुनु हुँदैन। मलाई लागेको दलीय स्वार्थ मात्रै दलीय स्वार्थमा त त्यस्तो फरक पर्न सक्छ, तर दलीय स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा माथि उठेरै जानुपर्छ भन्ने कुरा हो। हामीलाई शान्ति र स्थायित्व नभइकन विकास गर्न सकिँदैन, त्यसकारण शान्ति र स्थायित्व चाहिएको छ, चौथो कुरा। पाँचौँ, अब सुशासन र समृद्धिका प्रयासलाई सङ्गठित ढङ्गले अगाडि नबढाउँदा हुँदैन। अबको आवश्यकता चाहिँ त्यो हो। यसका निम्ति हामी राष्ट्रभित्रका सम्पूर्ण रिसोर्स र शक्ति साधनलाई प्रयोग गर्ने र बाह्य कुराहरूलाई पनि समुचित ढङ्गले आकर्षित गर्ने, ल्याउने, प्रयोग गर्ने।
प्रधानमन्त्री ओलीले मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अघि बढ्न सरकार क्रियाशील रहेको बताउनुभयो। पौष शुक्ल पूर्णिमाका दिनदेखि सुरु भएको श्री स्वस्थानी व्रत कथा आज माघ शुक्ल पूर्णिमाका दिन पूजा आजा गरी समापन भएको छ। हिमालय पर्वतकी छोरी पार्वतीले एक महिना स्वस्थानीको व्रत बसेर महादेव स्वामी पाएको धार्मिक विश्वासका आधारमा यो व्रत बस्ने परम्परा छ। श्री स्वस्थानीको व्रत बस्ने प्रत्येक महिला र पुरुषले हरेक दिन स्नान गरी एक छाक खाएर मध्याह्नमा पूजा आजा गरेमा पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। एक महिनासम्म व्रत बस्नेले पूर्णिमाका दिन जनै सुपारी, अक्षता र अक्षता, बेली पुष्प र पान मसला लगायतका सामग्री स्वास्थ्य र स्वस्थानी समापन स्थलमा चढाउने गर्दछन्। नेपाली समाजमा आज मध्याह्नमा र धूप बत्ती बाल्दै हरेक घरमा बालुवाको शिवलिङ्ग बनाई बीचमा ओमकारले लेखेर पूजा आजा गर्ने चलन गरिएको र रहिआएको छ। कथा वाचनको एक महिनाको अवधिमा घर घरमा श्री स्वस्थानी कथा वाचनको क्रममा जम्मा भएको फूल प्रसाद पनि नजिकैको खोलामा विसर्जन गरिन्छ। समाजमा श्री स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने गर्नाले उचित फल पाइने विश्वास रहेको छ। कर्मसिद्धि, सुस्वास्थ्य, दीर्घ जीवन तथा सुयोग्य वर प्राप्तिका निम्ति यो व्रत बस्ने गरिन्छ। यो अवधिमा पशुपति, साली नदी, गौरीघाट, गणेश मन्दिर आदि स्थानमा पूजा आजा गरेमा यो र मोक्ष मिल्ने धार्मिक विश्वास भएकाले ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। हरेको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीद्वारा पदबाट राजीनामा, अदालतमा गएर काम गर्ने अवस्था नभएकोले राजीनामा दिएको उल्लेख। घुस प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिएका अख्तियारका तत्कालीन आयुक्त पाठकमाथि अनुसन्धान सुरु, छानबिन गर्न 3 सदस्यीय समिति गठन। संसदीय सुनवाई विशेष समितिद्वारा 5वटा संवैधानिक आयोगका पदाधिकारीको सुनवाई सुरु। मुस्लिम आयोगको प्रस्तावित अध्यक्षको नागरिकता सम्बन्धी उजुरीको छानबिन गरिने। आर्थिक सामाजिक समृद्धिको दिशामा परिचालित हुने सबै राजनीतिक दललाई राष्ट्रपतिको आह्वान, निर्वाचनमा देखाइएको जस्तै एकता प्रदर्शन गर्न आग्रह। मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राप्रपाद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र, आफ्ना मागका सम्बन्धमा सरकारलाई दबाब दिन भन्दै जनसङ्घर्षका कार्यक्रम घोषणा। थाइल्यान्डमा आगामी मार्चमा हुने निर्वाचनका लागि झण्डै 10,000 उम्मेद्वार चुनावी मैदानमा, करिब 400 जनाको निवेदन खारिज। थाइल्यान्डमा जारी आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको पहिलो खेलमा नेपालको सहज जित, मलेसिया 34 रनले पराजित। र सिबाइसी अतरिया डिपिएल क्रिकेटको शीर्ष स्थानमा काठमाडौँ गोल्डन 7 विकेटले पराजित।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सञ्चार माध्यमहरूलाई सरकारको विरोध वा समर्थनको केन्द्र नबन्न आग्रह गर्नुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री बास्कोटाले सरकारी सञ्चार माध्यमले पनि सरकारको प्रशस्ति गराइरहन नपर्ने पनि स्पष्ट पार्नुभयो। सञ्चार माध्यमहरूले कसैको विरोध वा समर्थन नभन्दा पनि क्रियाशीलमा ध्यान र क्रिएसनमा पनि ध्यान दिनुपर्ने उहाँको भनाइ छ। मंगलबार राष्ट्रिय समाचार समितिको 58औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री बास्कोटाले न्यूनतम पारिश्रमिक लागू
रासस नेपालको नम्बर 1 न्युज हाउस बनोस् भन्ने छैन, वास्तविक न्युज।
नगरेको भन्दै निजी क्षेत्रको सञ्चार माध्यमप्रति आक्रोश व्यक्त गर्नुभयो।
यहाँ सरकारको मात्रै प्रशस्ति गाउनुपर्छ भन्ने छैन। तपाईँहरू भन्नै सरकारी भन्नुहुन्छ, न्युज सरकारी र गैर सरकारी हुन्छ। न्युज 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 भन्ने न्युज हो, सरकारी नै गैर सरकारी, न्युज पनि सरकारी र गैर सरकारी। यो सरकारी मानसिकता चाहिँ त्याग्नु न त। त्यसो भए पत्रकारिताको मानसिकताबाट काम गर्नुहोस्। सरकारी त तपाईँहरूलाई दिएको सुविधा हो, सरकारले सहुलियत हो, तपाईँहरूलाई अरूलाई भन्दा आरामदायी सुविधा छ। अन्त उहाँ न्यूनतम लागू नै भएको छैन, यहाँ भन्नै परेन, जसले पनि राम्रो छ भन्नु। सरकारले सपोर्ट गरेको छ, ब्याकबोनमा सरकार छ, ठिक छ। तर तपाईँहरूले के भने यो कुनै समर्थनमा विरोधको केन्द्र होइन, यो क्रिएसनको केन्द्र बनाउनुहोस्।
कार्यक्रममा राष्ट्रिय समाचार समिति पत्रकारिता पुरस्कारबाट राससका वरिष्ठ समाचारदाता विष्णुप्रसाद नेपाल र उपसमाचारदाता नीरज कुमार गौतमलाई सम्मान गरिएको थियो। राष्ट्रिय समाचार समितिले हरेक वर्ष प्रदान गर्दै आएको यो पुरस्कारको राशि 10,000 रुपैयाँ रहेको छ। निर्वाचन आयोगले निर्वाचन सञ्चालन कार्यतालिकाको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। तेस्रो निर्वाचन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले आवधिक निर्वाचनलाई अझै स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन सञ्चालन कार्यतालिका व्यवस्था गर्न सरकारलाई आग्रह गर्नुभएको हो।
निश्चित समयको अन्तराल र कार्यतालिकामा आधारित आवधिक निर्वाचन।
निर्वाचन आयोगले 2015 साल फाल्गुन 7 गते नेपालमा पहिलो पटक आम निर्वाचन भएको दिन स्मरण गर्दै 3 वर्ष यता निर्वाचन दिवस कार्यक्रम आयोजना गर्दै आएको छ। भूमि व्यवस्था सरकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले भ्रष्टाचार नियन्त्रण गर्न आफूले तत्कालका लागि जग्गाको कित्ता काट फुकुवा गर्ने निर्णय लिनु परेको बताउनु भएको छ। संसदको प्रतियोग र प्रतियोजित व्यवस्थापन तथा सरकार आश्वासन र सरकारी आश्वासन समितिको बैठकमा मन्त्री अर्यालले भ्रष्टाचार नियन्त्रण र जनतालाई शास्ति बेहोर्नुपर्ने व्यवस्था अन्त्य गर्न सरकारले यस्तो निर्णय लिनु परेको स्पष्ट र स्पष्टीकरण दिनुभएको हो। मन्त्री अर्यालले यो निर्णय दीर्घकालीन प्रकृतिको नभएको बताउनुभयो। संसदमा पेश गरिएको भू उपयोग ऐन पारित हुने बित्तिकै सरकारले सोही निर्णय अनुसार आफ्नो कामलाई अघि बढाउने बताउनुभयो।
ऐनमाथि छलफल चलेको छ। त्यो ऐन पारित भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढ्नै पर्ने हुन्छ। त्यसले यसलाई कसरी लैजाने भन्ने विषयहरूमा एउटा दिशानिर्देश त्यो भू उपयोग ऐनले गरेको छ। त्यो अनुसारै भोलिका दिनका काम हुनेछन्। अहिले त्यो पारित नभइदिएको र लागू गर्ने चरणमा पनि ढिलाइ हुने अवस्थामा अल्पकालीन निर्णय केही गरेर जाउँ भन्ने मनसायका साथ यो चिजलाई मन्त्रालयले अगाडि बढाएको कुरा मैले पहिलो नम्बरमा प्रश्न पार्न चाहन्छु।
बैठकमा समितिका सदस्यहरूले सरकारले संविधान र कानून विपरीतका निर्णय गर्ने गरेको भन्दै आलोचना गरेका थिए। बैठकमा समितिका सदस्यहरूले संविधान अनुसार कानून व्यवस्था गर्न ढिलाइ नगर्न पनि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सचेत गराएका थिए। सरकारले खेलकुद विश्वविद्यालय स्थापना गर्ने योजना अघि सारेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेल प्रशिक्षकको कोच लगायतका दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ सरकारले खेलकुद विश्वविद्यालय स्थापना गर्ने योजना बनाएको जानकारी दिनुभएको हो। मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उहाँले विश्वविद्यालय स्थापना गर्न युवा तथा खेलकुद मन्त्रालयका सचिवको अध्यक्षतामा अध्ययन कार्यदल नै गठन गरिएको जानकारी दिनुभयो।
प्रशिक्षकहरू, कोचहरू उपलब्ध के अरे उत्पादन गर्ने हिसाबले एउटा एकाडेमी भनौँ वा भविष्यमा एउटा खेलकुदको एउटा स्पोर्ट्स युनिभर्सिटी निर्माण गर्ने त्यो लक्ष्यका साथ पनि हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। अहिले मन्त्रालयको सचिवकै संयोजकत्वमा एउटा अध्ययन कार्यदल समेत गठन गरेर यस दिशातर्फ पनि अध्ययनको काम अगाडि बढिरहेको कुरा म राख्न चाहन्छु।
मन्त्री विश्वकर्माले खेलकुद क्षेत्रको विकासका लागि 3 वर्षभित्र काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। सरकारले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता समयमै सम्पन्न हुने गरी कामलाई अघि बढाएको दावी पनि गरेको छ। बैठकमा समितिका सदस्यहरूले मुलुकको खेलकुद क्षेत्रको विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई सचेत गराएका थिए। समितिका सदस्य मानबहादुर विश्वकर्माले सरकारले प्रतिभाशाली खेलाडीहरूलाई खेल खेल्न उचित वातावरण बनाउन नसकेको आरोप पनि लगाउनुभयो। सांसद विकास कोषको रकमबाट विद्युत विस्तारका लागि गरेको खर्चमा 10 लाख रुपैयाँ भ्रष्टाचार गरेको भन्दै उपभोक्ता समिति सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सल्यानका तत्कालीन स्थानीय विकास अधिकारी खिम बहादुर रायमाझी, प्रमुख इन्जिनियर जगदीश शर्मा, कृष्ण पण्डित, लेखा अधिकृत प्रकाश केसी, नासु जीवराज केसी सहित 18 जना विरुद्ध विशेष अदालतमा मंगलबार भ्रष्टाचार मुद्दा दायर गरेको हो। ग्रामीण विद्युतीकरण र शिव रथ उपभोक्ता समिति मार्फत भएको काममा पोल मात्र गाड्ने काम भई अन्य काम फर्जी भएको पाइएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। 5 लाख रुपैयाँको पोल गाडेर 15 लाख रुपैयाँ सांसद विकास कोषको रकम भुक्तानी लिएको अख्तियारको अनुसन्धानले देखिएको छ। अब पालो आर्थिक खबरको। संसदको अर्थ समितिमा पुँजी बजारका सरोकारवालाले पुँजी बजारमा सुधारका कार्यक्रमको आवश्यकता रहेको बताएका छन्। समितिको बैठकमा पुँजी बजार विज्ञसहित सरोकारवालाहरूले पुँजी बजार खुल्ला र प्रतिस्पर्धी बनाउन आग्रह गरेका छन्। समितिको बैठकमा पुँजी बजार विज्ञको रूपमा सहभागी भएका गोपाल भट्टले अहिले केही महिना यता पुँजी बजारको दैनिक इन्डेक्समा देखिएको उतार चढाव सामान्य र स्वाभाविक रहेको बताउनुभयो। विज्ञ भट्टले सन् 2009-10 प्रतिफल प्राप्ति शत र प्रतिशतसम्म भएको र अहिले प्राप्तिमा 29% सम्म मात्र कम भएको तर्क गर्दै बजारको स्वभावमै नै तलमाथि हुने भएकोले आत्तिएर कुनै कदम नचाल्न आग्रह गर्नुभयो।
इन्फर्मेसन टु इन्डेक्ससँग रिलेसन हुन्छ। मैले भन्नु खोजेको यति हो, इन्फर्मेसनले एक्सपेक्टेसन, एक्सपेक्टेसनले इफेक्ट गरिरहेको हुनाले यो सेन्सिटिभिटी हामीले बुझ्नुपर्छ कि जडो यसको कहाँ छ भन्दाखेरि जरो छ यसको रुट छ इन्फर्मेसनमा जोडिएको छ। अहिले के भएको हो त भन्दाखेरि हामीले यसो हिस्ट्री हेऱ्यौँ भने इन्फर्मेसनमा सबभन्दा ठुलो पहिलो स्टेप यो बजारलाई तल झार्दिनमा, माथि झार्दिनमा इन्फर्मेसनको ठुलो रोल भयो। इन्फर्मेसन कहाँबाट आयो यस्तो भन्दाखेरि पोलिसी मेकरहरू, नीति निर्माताहरू, मन्त्रालयका उच्च मान्छेहरू अथवा रेगुलेटरहरू जथाभावी बोलिदिनु भएन।
छलफलमा नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक चन्द्र सिंह साउदले अनलाइन प्रणाली कार्यान्वयनमा आएसँगै बजारमा सकारात्मक प्रभाव पारेको दावी गर्नुभयो।
नेपालका जुनसुकै।
राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत ब्याजदर नियन्त्रणको प्रयास गरेको छ। साथै बैंकले ब्रोकरको लाइसेन्स दिने बाटो पनि खुल्ला गरिएको छ।
राष्ट्रिय बैंकको बैंकलाई ब्रोकरको लाइसेन्स दिने व्यवस्थालाई भने ब्रोकर एसोसिएसनले विरोध गरेको छ भने नेपाल इन्भेस्टमेन्ट फोरमले स्वागत गरेको छ। पर्यटकीय गन्तव्य ठमेलमा केही समय अघि सञ्चालनमा ल्याइएको छाया सेन्टर विवादमा तानिएको छ। 5.5 अर्ब रुपैयाँ भन्दा बढी लगानीमा निर्माण भएको सेन्टरका विषयमा स्थानीयहरूले विरोध गर्न थालेपछि विवादमा तानिएको हो। गएको पुस 10 गतेदेखि सञ्चालनमा आएको सेन्टरमा करिब 30 जना नेपालीको लगानी रहेको छ। छाया सेन्टरलाई केही स्थानीयले आक्रमणको निशाना बनाएर विरोध गर्न थालेपछि सञ्चालकले मंगलबार पत्रकार सम्मेलन गरी धारणा स्पष्ट पारेको छ। ठमेलभित्रको ठमेलका रूपमा आएको ठूलो योजनामा केही व्यक्तिको स्वार्थले अहिले गलत प्रचारलाई तीव्रता बनाउँदै आक्रमण गरिरहेको सेन्टरका प्रबन्धक निर्देशक महेश्वर श्रेष्ठले बताउनुभयो। पर्यटकीय व्यवसायीहरूले गन्तव्यका रूपमा छाया सेन्टर सञ्चालनमा ल्याइएको व्यवस्थापन महसुस र समूहले बताउँदै आएको छ। यस कम्प्लेक्समा स्टार स्तरको होटल सहित 3वटा मल्टिप्लेक्स थिएटर रहेका छन्। लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आज भने दोहोरो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 22.44 बिन्दुले बढेर 1124.96 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक समेत आज 4.55 बिन्दुले बढेर 238.91 बिन्दुमा पुगेको छ। स्टकका अनुसार आज कुल 167 कम्पनीको 7,14,876 किता सेयर 21,45,88,619 रुपैयाँ मूल्यमा खरिद बिक्री भएको छ। सबै उपसमूहको सेयर कारोबार वृद्धि हुँदा बजारमा सकारात्मक परिवर्तन देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। थाइल्यान्डमा आगामी मार्चमा हुने निर्वाचनका लागि झण्डै 10,000 उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। स्थानीय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार संसदीय निर्वाचनका लागि देशभरिका निर्वाचन क्षेत्रमा गरेर यति ठूलो संख्या उम्मेदवारी परेको हो। थाइल्यान्डमा लामो समयपछि आउँदो मार्च महिनाको 24 तारिकका दिन संसदीय निर्वाचन हुने तय भएको छ। निर्वाचन आयोगले दिएको अन्तिम नामावली अनुसार देशभरि 10,792 जना उम्मेदवार हुने भएका छन्। फेब्रुअरी महिनाको सुरुमा निर्वाचन आयोगमा उम्मेदवारीका लागि कुल 11,181 जनाले निवेदन दिएका थिए। उनीहरूमध्येबाट छानिए र छानबिन गरेर 10,792 जना भएका हुन्। निर्वाचन आयोगले उम्मेदवारीका लागि निवेदन दिएका मध्ये 389 जनालाई अयोग्य घोषणा गरेर निवेदन खारेज गरिएको जनाएको छ। थाइल्यान्डमा देशभरि गरेर कुल 350 निर्वाचन क्षेत्र रहेका छन्। कार निर्माता कम्पनी होन्डाले बेलायतको एउटा ठूलो मोटर उत्पादन कारखाना बन्द गर्ने घोषणा गरेको छ। कम्पनीले प्लान्ट बन्द भएसँगै करिब 3,500 जनाको रोजगारी गुम्ने सम्भावना रहेको जनाएको छ। इङ्ल्यान्डको दक्षिण पश्चिम स्वेन्डोमा रहेको प्लान्ट होन्डाको युरोपेली युनियनमा रहेको एक मात्र प्लान्ट हो। यो प्लान्टबाट होन्डाको सिमिक मोडलको कार विगत 24 वर्षदेखि उत्पादन हुँदै आएको थियो। यस प्लान्टमा वार्षिक करिब 1,50,000 कार उत्पादन गर्ने गर्दछन्। यो प्लान्ट सन् 2021 देखि पूर्ण रूपमा बन्द हुने होन्डाले घोषणा गरेको छ। युरोपेली क्षेत्रका प्रमुख अधिकृत काटसुसी इनोले विज्ञप्ति जारी गरी कम्पनीको यो निर्णय निकै कष्टपूर्ण रहेको बताएका छन्।
अब पालो खेल खबरको। इङ्ल्यान्डमा जारी आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। 127 रनको लक्ष्य पछ्याउने क्रममा मलेसिया 92 रनभित्र समेटिएपछि नेपालले 34 रनको जित निकालेको हो। टस जितेको नेपालले पहिलो ब्याटिङ गर्दै 126 रनको स्कोर खडा गरेको थियो। प्रारम्भिक ब्याट्सवुमन सीता राणा मगरले नेपालका लागि सर्वाधिक 42 रन बनाइन्। 40 बलको सामना गरेकी उनले 2 चौका प्रहार गरेकी थिइन्। उनले पहिलो विकेटका लागि काजल श्रेष्ठसँग 46 रनको साझेदारी गर्दै नेपाललाई बलियो प्लेटफर्म बनाउन सफल भइन्। काजलले 29 बलमा 3 चौका सहित 16 रन बनाएर आउट भइन्। मध्यक्रममा आएकी कप्तान रुबिना चौधरीले आक्रामक पारी खेल्दै 25 बलमा अभिजित 33 रन बनाउँदै नेपालको इनिङ उकासिन्। नेरी थापा 13 बलमा 6 रन बनाएर रन आउट भइन्। मलेसियाका लागि दुराई सिंगम, सासा आजमी र जुका आजमीले एक एक विकेट लिएका थिए। यसैगरी नेपाली बलरहरूले कसिलो बलिङ गरेपछि मलेसियाको ब्याट्सवुमनहरू विकेटमा टिक्न सकेन। मलेसियाका लागि क्रिस्टिना बारेले सर्वाधिक 21 रन बनाइन्। मलेसियाको 3 ब्याट्सवुमनले मात्र दोहोरो अङ्कमा रन बटुलेका थिए। धनगढी प्रिमियर लिग क्रिकेटमा सिबाइसी अतरियाले काठमाडौँ गोल्डेन्सलाई 7 विकेटले हराउँदै लिगको शीर्ष स्थानमा रहन सफल भएको छ। हारपछि पनि काठमाडौँले क्वालिफायरमा अतरियासँग नै खेल्नेछ। फाल्फा मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 75 रन मात्र बनायो। काठमाडौँले निकै कमजोर सुरुवाती गर्दै 6 रनमा 2 विकेट गुमायो। उसका दुवै ओपनर गौरव तोमर 1 र अनिल कुमार शाह 5 रनमा आउट भए। त्यसपछि अनि उसका मध्यक्रमका खेलाडी बीच कुनै राम्रो साझेदारी हुन सकेन। जवाफमा अतरियाले 17 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। अतरियाको जितमा विदेशी खेलाडी जय किशन कोसबावाला नामक र नायक बने। 25 रन हुँदा सुभेदु पाण्डेलाई मात्र 5 रनमा गुमाएको अतरियाले 50 रनमा दोस्रो विकेट खेर फाल्यो। प्रेम तामाङ 10 रनमा आउट भए। त्यसपछि 63 रन हुँदा जयकिशन कोसबावाला व्यक्तिगत 33 रनमा पेभिलियन फर्किए। त्यसपछि कप्तान दिपेन्द्र ऐरीले अभिजित रन बनाउँदै टिममा जित दिलाए। भारतीय क्रिकेट प्रशंसक र मुम्बई क्रिकेटका केही अधिकारीले आउँदो जुनमा हुन लागेको विश्वकप क्रिकेटमा पाकिस्तानसँगको खेल बहिष्कार गर्न भारतलाई आग्रह गरेका छन्। गएको बिहिबार काश्मीरको पुलवामा 46 जना सुरक्षाकर्मीको ज्यान जाने गरी भएको आतंकवादी आक्रमणपछि भारत पाकिस्तानबीच सम्बन्ध निकै चिसिएको छ। पाकिस्तानको जेलमा रहेका भारतीय सुरक्षाकर्मी कुलभूषण यादवका बारेमा अन्तर्राष्ट्रिय अदालतमा सुनवाई हुँदै गर्दा भारतीय कूटनीतिज्ञले पाकिस्तानी कूटनीतिज्ञसँग हात मिलाएका थिएन। त्यस्तै भारत आउने पाकिस्तानी सम्मानमा 200% सम्म भन्सार लगाउनेदेखि पाकिस्तानलाई अन्तर्राष्ट्रिय रूपमै एक्ल्याउन पर्छ भने भारत लागि परेको छ। दुवै देशबीचको रिक्तता क्रिकेटमा पनि देखिएको छ। भारत र पाकिस्तानले सन् 2013 देखि यता द्विपक्षीय सिरिज खेलेका छैनन्, तर न्युट्रल भेन्यूमा भने सन् 2017 को च्याम्पियन्स ट्रफी र सन् 2018 को एसिया कपमा भने भारत र पाकिस्तानले एक अर्कासँग खेलेका छन्। इङ्ल्यान्ड र वेल्समा हुने आउँदो विश्वकपमा भारत र पाकिस्तान बीचको खेल जुन 16मा हुने तालिका छ। तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले भने यसबारे केही प्रतिक्रिया दिएको छैन।
हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशीद्वारा पदबाट राजीनामा, अदालतमा गएर काम गर्ने अवस्था नभएकोले राजीनामा दिएको उल्लेख। घुस प्रकरणमा मुछिएपछि पदबाट राजीनामा दिएका अख्तियारका तत्कालीन आयुक्त पाठकमाथि अनुसन्धान सुरु, छानबिन गर्न 3 सदस्यीय समिति गठन। संसदीय सुनवाई विशेष समितिद्वारा 5वटा संवैधानिक आयोगका पदाधिकारीको सुनवाई सुरु। मुस्लिम आयोगको प्रस्तावित अध्यक्षको नागरिकता सम्बन्धी उजुरीको छानबिन गरिने। आर्थिक सामाजिक समृद्धिको दिशामा परिचालित हुने सबै राजनीतिक दललाई राष्ट्रपतिको आह्वान, निर्वाचनमा देखाइएको जस्तै एकता प्रदर्शन गर्न आग्रह। मुलुकलाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राप्रपाद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र, आफ्ना मागका सम्बन्धमा सरकारलाई दबाब दिन भन्दै जनसङ्घर्षका कार्यक्रम घोषणा। थाइल्यान्डमा आगामी मार्चमा हुने निर्वाचनका लागि झण्डै 10,000 उम्मेद्वार चुनावी मैदानमा, करिब 400 जनाको निवेदन खारिज। थाइल्यान्डमा जारी आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको पहिलो खेलमा नेपालको सहज जित, मलेसिया 34 रनले पराजित। र सिबाइसी अतरिया डिपिएल क्रिकेटको शीर्ष स्थानमा काठमाडौँ गोल्डन 7 विकेटले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।